अब तपाईले घरमा बस्दा पनि सडकमा हिँडिरहेको जस्तो तपाईले फिल गर्न सक्नुहुन्छ। गुगलमा तपाईले लोकेसन कुनै सर्च गर्नुभयो र त्यसमा लाइभ जस्तो कसरी हेर्ने यहाँ तपाईले हेर्न सक्नुहुन्छ, त्यो पनि गुगल म्याप स्ट्रिट भ्यू प्रयोग गरेर। नमस्कार, म जीवानन्द पोद्दार र स्वागत छ तपाईलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु गुगलमा तपाईले लोकेसन कुनै सर्च गर्नुभयो र त्यसमा लाइभ जस्तो कसरी हेर्ने यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र यो फोटो हो, तैपनि 360 डिग्रीमा तपाईले हेर्न सक्नुहुन्छ। माथि तल तपाईले राइट लेफ्ट तपाईले हेर्न सक्नुहुन्छ। र यो कसरी हेर्ने म तपाईलाई ए टु जेड जानकारी यही भिडियोमा दिन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। म तपाईलाई स्टेप बाई स्टेप सिकाउने छु। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा। मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। प्ले स्टोर ओपन गर्नुभयो भने यहाँ तपाईले सर्च बारमा क्लिक गरेर यहाँ सर्च गर्नुपर्ने हुन्छ गुगल म्याप। यहाँ तपाईले हेर्न सक्नुहुन्छ गुगल म्याप म चाहिँ सर्च गरेँ। यहाँ फर्स्टमै तपाईले हेर्न सक्नुहुन्छ र यसमा क्लिक गर्नुभयो भने यहाँ तपाईले सेकेन्डमा हेर्न सक्नुहुन्छ गुगल म्याप भन्ने। यसमा क्लिक गर्नुभयो भने यहाँ अब तपाईले हेर्न सक्नुहुन्छ अपडेट यो मागिरहेछ, अहिले यो अपडेट भएको छैन, त्यही भएर तपाईले पनि यहाँ अपडेट गर्नुहोला। गुगल म्यापलाई म चाहिँ अपडेट गर्दैछु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यसरी तपाईले गुगल म्यापलाई अपडेट गर्नुहोला। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो 100% यो चाहिँ गुगल म्याप अपडेट भयो। र यहाँ हेर्न सक्नुहुन्छ तपाईले इन्स्टलिङ भइरहेको छ। यसरी तपाईले पनि इन्स्टलिङ अपडेट गरेर इन्स्टलिङ गर्नुहोला। र यहाँ अब तपाईले हेर्न सक्नुहुन्छ यहाँबाट तपाईले यहाँ फाइनली यो चाहिँ अपडेट भयो। अपडेट भइसकेपछि यहाँ तपाईलाई ओपनमा क्लिक गर्नुपर्ने हुन्छ। ओपनमा क्लिक गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ यसरी इन्टरफेस आयो। इन्टरफेस आइसकेपछि यहाँ तपाईलाई लोकेसन अन गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ लोकेसन रहेको छ। म चाहिँ यहाँ लोकेसनमा क्लिक गर्छु। लोकेसनमा क्लिक गर्नुभयो भने यहाँ अहिले तपाईले हेर्न सक्नुहुन्छ अहिले लोकेसन यो कहाँको हो, म अहिले जहाँ छु त्यहाँको लोकेसन हेर्नको लागि यहाँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ सर्कलमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ अहिले म कहाँ छु भनेर यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र यसरी तपाईले पनि हेर्न सक्नुहुन्छ तपाईँ कहाँ हुनुहुन्छ। र तपाईले गुगल म्याप स्ट्रिट भ्यू हेर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुभयो भने अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ इमेज दिएको छ। यहाँ इमेजमा क्लिक गर्नुपर्ने हुन्छ। इमेजमा क्लिक गर्नुभयो भने यहाँ तपाईले अब हेर्न सक्नुहुन्छ लाइभ प्रुफ। यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ 360 डिग्रीमा अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले यसरी गर्नुभयो भने यहाँ तपाईले ए टु जेड यहाँ हेर्न सक्नुहुन्छ 360 डिग्रीमा यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईले पनि हेर्न सक्नुहुन्छ। म चाहिँ तपाईलाई अर्को तरिका पनि देखाउँछु। यहाँबाट तपाईले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तो यहाँबाट म चाहिँ सर्च गर्छु इनर्वा बस पार्क। यहाँ यो सर्च गर्छु भने यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ इनर्वाको न्यू बस पार्क कहाँ छ भन्ने। यहाँ तपाईले यहाँ साइडमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ फोटो देखाइरहेको छ। यहाँ क्लिक गर्नुभयो भने अनि मात्र तपाईले यहाँ हेर्न सक्नुहुन्छ इनर्वाको न्यू बस पार्क कहाँ छ। 360 डिग्रीमा तपाईले भिडियो जस्तै तपाईले हेर्न सक्नुहुन्छ, फोटोमै तपाईले हेर्न सक्नुहुन्छ बस पार्क कहाँ छ भन्ने। यहाँ तपाईले लाइभ प्रुफ यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ 360 डिग्रीमा यहाँ देखाउँछ। यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र जहाँको पनि सर्च गर्दा पनि यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ काठमाडौँ पशुपतिनाथ टेम्पल यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यो क्लिक गर्नुभयो भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ साइडमा इमेज भन्ने, यहाँ इमेज तपाईले हेर्न सक्नुहुन्छ। यो इमेज तपाईले क्लिक गर्नुभयो भने अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ 360 डिग्रीमा अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ पशुपतिनाथ मन्दिरको यहाँ हेर्न सक्नुहुन्छ तपाईले। यो चाहिँ कहिले यो फोटो कहिलेको यो त्यो पनि तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ तपाईले कहिलेको भन्ने यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ सेप्टेम्बर 2017 भन्ने, यो 2017 को हो। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। जसरी तपाईले 360 डिग्रीमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले। यति सजिलै तपाईले गुगल म्यापमा अब कुनै लोकेसन सर्च गर्दा तपाईले यसरी लाइभ जस्तो तपाईले फोटो यहाँ हेर्न सक्नुहुन्छ, त्यो पनि 360 डिग्रीमा। र यो जानकारी उपयोगी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। र गुगल म्याप स्ट्रिट प्रयोग गर्दा केही समस्या आइरहेको छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, म भिडियो अवश्य बनाउने छु। र यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. र गुगल म्याप स्ट्रिटमा घर वा पसलको नाम र फोटो कसरी हाल्ने गुगल म्याप स्ट्रिटमा भने यहाँ अर्को भिडियो यहाँ हेर्न सक्नुहुन्छ तपाईले।